नमस्कार, हाम्रो राष्ट्रिय सवाल कार्यक्रम अभियानको तर्फबाट सदा बिहान झैँ आज पनि हामी समसामयिक विषयलाई लिएर छलफल गर्नका लागि उपस्थित भएका छौँ। श्याम दाई, आज रमाइलो यो देशमा अहिले अलिकति राजनीतिक एकदम सरगर्मी बढेको छ। त्यो सरगर्मी के छ भने हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबीच च्यासलमा, पार्टीको केन्द्रीय कार्यालय च्यासलमा भेटघाट भएको छ र त्यहाँ निकै करिब 2 घन्टा जति भेटघाट भएको छ। त्यो भेटघाटका कुरा त बाहिर आइसकेको छ। अब यसले साँच्चीकैको जुन अहिले विद्याजीले जुन च्यालेन्ज गरेको छ म अध्यक्षमा उठ्छु भनेर, यो प्रश्नले यो प्रश्नको चाहिँ पटाक्षेप हुन्छ त श्याम दाई? अब
पहिले त सबै श्रोताहरूलाई नमस्ते। पहिले नि झाजी, लडाइँको बेलामा के हुन्थ्यो भने दुश्मनलाई खुला मैदानमा ल्याउँथ्यो क्या। जस्तो उनीहरू त किल्लामा बसेका हुन्थे, अनि किल्लालाई घेर्यो, पानी रोक्न थाल्यो, त्यहाँ जाने रासन रोक्न थालेपछि लास्टमा केही नलागेपछि त्यो चाहिँ किल्लाबाट बाहिर निक्लिन्छ। त्यो दुश्मनलाई ओपनमा ल्याउनु भन्छन् क्या यो लडाइँको उसमा, खुल्लामा ल्याउनु ताकि एट्याक गर्न सक्यो।
हजुर
हिजो हाम्रो विद्याजीले ओलीलाई, आफ्नो प्रतिद्वन्द्वी हो नि त उहाँ त, ओलीलाई खुल्लामा ल्याउनु भयो।
हजुर
जसरी पहिले लडाइँमा खुल्लामा ल्याउँछ। कसरी भन्नुहुन्छ भने उहाँ आफ्नो पोलिट ब्युरो केन्द्रीय कमिटीको आडमा लुकेर बस्नु भएको थियो। जे गर्नुहुन्थ्यो त्यही माध्यमबाट गर्नुहुन्थ्यो र बालुवाटारमा लुकेर बस्नु भएको थियो। उहाँको फङ्सनिङ तिनै पेरिफेरीमा हुन्थ्यो। यो भेट पनि ओलीजीले उहाँ नै बालुवाटारमै बोलाउनु भएको थियो अरे, विद्याजीले मान्नु भएन भन्ने कुरा आयो। अहिले चारतिरबाट प्रेसर पर्यो उहाँलाई, उहाँलाई ओपनमा आउन कर लाग्यो। हेर्नुहोस्, च्यासलमा बोलाएपछि त्यहाँ त कुनै पनि कार्यकर्तालाई त प्रतिबन्ध लगाउन त मिलेन, बालुवाटारमा त गेटैमा रोकिदिन्छ, हो कि होइन? त त्यहाँ खुल्लामा तान्नुभयो र जे भयो खुल्लामा भयो। यो एक प्रकारले ओलीजीको चाहिँ सिकस्त हो मेरो विचारमा। तर अहिले किन मजबुर हुनुभयो ओलीजी भने अबको 25-26 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ।
हजुर।
त्यो विश्वासको मत टार्नको लागि उहाँले विद्याजीलाई ओपनमा आएर भेट्नु पर्यो, खुल्लामा आएर भेट्नु पर्यो। नभए उहाँ त सटाकसुटुक गरेर जे भन्नुहुन्थ्यो त्यही नै सबैलाई सुन्नु पर्थ्यो। त्यो दाउमा हुनुहुन्थ्यो। तर उहाँ मजबुर चाहिँ केले हुनुभयो भने यो जुन विश्वासको मत लिनुपर्छ उहाँले, त्यसको लागि एमालेमा एकता कायम होस् भन्ने उहाँले चाहेको छ। पहिलो कुरा त्यो है। त्यति भएपछि एउटा खड्को उहाँको टर्यो। यसमा कसैले मलाई सोध्छ भने यो चाहिँ विद्याजीको र विद्याजीलाई साथ दिने जुन एन्टी ओली ग्रुप छ तिनीहरूको विजय हो यो।
जस्तो श्याम दाई, कुराकानीको क्रममा के बाहिर आयो भने विद्याजीले पनि प्रेसलाई के ब्रिफ गर्नुभयो भने यो सदस्यताको कुरो मैले उठाउनु पनि उठाइनँ, यो कुनै ठुलो नयाँ विषय पनि होइन भन्ने एउटा कुराकानी गर्नुभयो। अनि त्यस्तै विद्या भण्डारीजी पक्षको मानौँ न सुरेन्द्र पाण्डे केन्द्रीय सदस्य हुनुहुन्छ उहाँले पनि के भन्नुभयो भने विद्याजीको यो मेम्बरसिपको कुरा कुनै नयाँ कुरा होइन, यो पहिला नै भइसकेको हो भनेर भन्नुभयो।
पाण्डे,
अनि त्यस्तै विद्याजीको विषयमा हिजो क्याबिनेट बैठक थियो। क्याबिनेट बैठकमा स्वयं प्रधानमन्त्रीजीले विद्या भण्डारीजीसँगको भेटघाटको विषयमा उहाँले ब्रिफिङ गर्नुभयो। त्यो ब्रिफिङ गर्ने कुरामा चाहिँ के भन्नुभयो भने विद्याजीलाई जसले उकासेको हो त्यो आजदेखि समाप्त भयो, आजदेखि हामी दुईजना नै क्लियर भइसकेका छौँ भन्ने कुराकानी गरे। तर अर्को एमाले पङ्क्तिमा चाहिँ के भनेर भन्यो भने एकले विद्याजी र ओलीले एकले अर्कालाई निषेध गरेर जाने स्थिति छैन, यो कुरा चाहिँ क्लियर भएको छ भनेर। यसको अर्थ के छ?
यसको अर्थ के हो भन्नुहुन्छ भने अगर ओलीजीलाई राजनीतिक एरिनामा यो मञ्चमा कायम हुनु छ र प्राइम मिनिस्टर भइराख्नु छ भने विद्याजीको सहयोग उहाँलाई आवश्यक छ।
हजुर
उहाँले सरेन्डर गरेको हो। हेर्नुहोस् न, यो खुल्लामा आइसकेपछि अब ओलीजीले यो सदस्यताको विषयमा कुरा उठाउन मिल्दैन, पहिलो कुरा त्यो।
हजुर।
अर्को कुरा, विद्याजीलाई निषेध गरेर उहाँको राजनीति टिक्दैन, यो चिज चाहिँ क्लियर कट भएको छ। विद्याजीले अब एमालेमा चाहिँ डोमिनेन्स चाहिँ उहाँको छ। अहिले ओलीजी चाहिँ उहाँको कृपा पात्रमा कायम हुनुहुन्छ, त्यो चाहिँ क्लियर भएको छ।
भनेपछि हजुर, भनेपछि ओलीजीको चाहना विपरीत विद्या भण्डारीजी चाहिँ पोलिटिक्समा अब कन्टिन्युटी गर्नुहुन्छ भन्ने।
उहाँलाई अध्यक्ष दिन अब ओलीजीले अध्यक्ष दिने किसिमको कुनै वातावरणमा बाधा हाल्नुभयो भने उहाँको प्राइम मिनिस्टरसिप जान्छ।
ओके श्याम दाई, यो परराष्ट्र मन्त्रालयको प्रवक्ताले प्रधानमन्त्रीजीको भारत भ्रमण निश्चित भइसकेको छ, तर मिति चाहिँ उपयुक्त समयमा हामी सार्वजनिक गर्छौँ र यसका लागि भारतका लागि हाम्रा राजदूत डाक्टर शङ्कर शर्माजीले कूटनीतिक स्तरमा पहलहरू सुरु गर्न सक्नु भएको छ भन्ने कुरा निकालेको छ। यो कि अब निश्चित भएकै हो त श्याम दाईको बुझाइमा?
हेर्नुहोस्, तपाईँले केटी माग्न जानुभयो भने कुरा फाइनल गर्नको लागि तपाईँले के गर्नुहुन्छ? टिको टालो गर्नुहुन्छ कि गर्नुहुन्न? स्वयम्वर गर्नुहुन्छ कि गर्नुहुन्न? स्वयम्वरै भएको छैन अनि डेट कहाँबाट चाहिँ तपाईँ निश्चित गर्न सक्नुहुन्छ? त्यसको मतलब कुरा चाहिँ चलेको छ, यताबाट उताबाट रिस्पोन्ड आएको छैन, पहिलो कुरा यो। दोस्रो कुरा, जब हाम्रो घरमा नि बिहा बटुलो हुन्छ, व्रतबन्ध गर्छौँ हामी, होइन? त्यस्तो बेलामा जुन तिथि हामीले कायम गर्छौँ, यो डेट जुन चाहिँ फिक्स हुन्छ, त्यो डेटभन्दा पहिले कुनै बाधा नआओस्, जस्तो जुठो नपरोस्, सुतक नपरोस् भनेर हामी के गर्छौँ?
तय गरेको
नानी मुखी गर्छौँ, हो कि होइन?
हो।
त्यसमा के हुन्छ भने जुठो पऱ्यो भने अरू दाजुभाइ चाहिँ आउँदैनन्, हो कि? तर बिहा चाहिँ रोकिँदैन,
कर्ता चाहिँ कन्टिन्यू हुन्छ।
कन्टिन्यू हुन्छ।
हजुर हजुर।
यहाँ नानीमुखी भएको छैन, हेर्नुहोस् कुरा चाहिँ त्यो, किनभने तपाईँको डेट फिक्सै भएको छैन।
अच्छा,
डेट फिक्स नभइकन नानीमुखी हुन्छ त?
हुँदैन।
तपाईँ 3 महिना अगाडि या नानीमुखी भनेको त तपाईँको 12 दिन 13 दिन अगाडि गर्छ, किनभने त्यस बेलासम्म जुठो पऱ्यो भने तपाईँलाई 13 दिन लाग्ने हो, हो कि होइन? त्यो 13 दिन अगाडि नानीमुखी गर्छ। मैले पनि आफ्ना दिदी बहिनी भाइहरूको मैले बिहा गराएको छु, आफ्नै छोराछोरीको बिहा गराएको छु। नानीमुखी नगरिकन बिहा हुँदैन। नानीमुखी कहिले हुन्छ? जब तपाईँको डेट फिक्स हुन्छ। यसमा शङ्कै शङ्का छ। हेर्नुहोस् न, पहिलो कुरा के छ भनेदेखि 57 दिन आजदेखि तपाईँले दिन गन्ती गर्नुभयो भने 31 भदौ भनेर त यही सरकारले भनेर आज हरेक पेपरमा छ्यापछ्याप्ती छ कि छैन?
हजुर, एकपक्षीय रूपमा
होइन, छ्यापछ्याप्ती छ कि छैन?
छ छ।
एक पक्षी दुई पक्षी अहिले हामी बहस गरौँला, छलफल गरौँ, हो कि होइन?
हजुर हजुर।
अहिले तपाईँले नै के भन्दै हुनुहुन्छ भने परराष्ट्रको प्रवक्ताले डेट चाहिँ फिक्स भएको छैन भन्ने कुरा आयो।
प्रवक्ता।
हिजो पनि मैले एउटा अन्तर्वार्तामा के भनेको छु भने यो डाउटै डाउट छ, किनभने अगर भारतले निम्तो पठाएको हो 31 भदौमा, अगर निम्तोको लागि निम्तो पठाएको हो भनेदेखि त त्यो त अफिसियल हो नि त, हो कि होइन?
हजुर।
अफिसियल चिज भारतले पठाइसकेपछि नेपाल जस्तो इम्पोर्टेन्ट भारतको लागि मात्रै होइन, चाइनाको लागि पनि इम्पोर्टेन्ट, अहिलेको यो हेमिस्फियर, यो भूभागमा सबैभन्दा क्रिटिकल पोजिसनमा कुनै भूक्षेत्र छ भने त्यो नेपाल हो।
त्यो त अहिले हेडलाइन न्युज हुन्थ्यो इन्डियन पेपर्सहरूमा, इन्डियन टिभीहरूमा। मलाई जब यो कुरा सुनाए एकजनाले, यसरी चाहिँ निम्तो आयो अरे, किनभने म निम्तो आउँदैन भन्ने मान्छे हुँ म।
हजुर, हो,
निम्तो किन आउँदैन भने ओलीजीलाई बोलाएर भारतले के गर्न खोजेको त्यो नै प्रश्न छैन। एजेन्डा त हुनु पर्यो अघि। यहाँ राजनीतिक स्थिरता चाहिएको छ, किनभने हामी उनीहरूको बोर्डर स्टेट हो। भारत र चाइनाको एउटा एडभान्स स्टेटमा अन्डरस्ट्यान्डिङ छ, त्यति मात्रै होइन ब्रिक्समा अन्डरस्ट्यान्डिङ छ। त्यो नभएर अहिले रिक भन्ने जुन रसिया, इन्डिया र चाइनाको जुन एउटा गठबन्धन बनेको छ, त्यसको पनि मिटिङ 31 अगस्तमा छ।
हजुर,
यो सबै चिजलाई कोइन्साइड गर्दाखेरि, हामीले विश्लेषण गरिदिँदाखेरि यो जुन डेट हो, डेट फिक्स त कसले गर्छ भनेदेखि भारत सरकारले गर्छ नि। हामी त निम्तो माग्ने हो, आज बोलाए आज जान्छ होइन, आज बोलाए आज जान्छ, भोलि बोलाए भोलि जान्छ, नबोलाए जान पाउँदैन।
किनभने जाने त भारतै हो।
यो त स्पष्ट छ नि। एउटा डाउटको कुरा मात्रै त्यो होइन कि हिजो मैले म पत्याउँदिनँ भन्नु र तपाईँले अहिले के अरे परराष्ट्रको प्रवक्ताले चाहिँ डेट फिक्स भएको छैन, उपयुक्त समय भनेर भनेको छ।
हजुर,
यस्तो कुरा पहिले पनि भइसक्यो, दुईपल्ट भइसक्यो। कुन महिनाको तेस्रो हप्ता भनेर भनेको थियो। त्योभन्दा पनि यो भ्रमण नहुने चान्सेस बेसी किन छ भन्नुहुन्छ भनेदेखि त्यही प्रवक्ताले हाम्रो एम्बेसेडर भारतमा के शर्मा अरे, शङ्कर शर्माजीले प्रयास गर्दै हुनुहुन्छ डेट फिक्स गर्नको लागि।
शङ्कर सर,
उनीहरूले माग्दाखेरि ठिक है, उपयुक्त समय में हम दे देंगे, हम सोचेंगे, नेपालको नहीं बुला के किसको बुलाएंगे भनेर भन्यो होला त्यहाँ परराष्ट्र मन्त्रालयलाई। त्यसैले यहाँ यसको चर्चा सुरु भयो। यसमा एउटा षड्यन्त्र लुकेको छ। यसले चाहिँ अहिले जति हामीले कुरा गऱ्यौँ झाजी तपाईँ र मैले, यसले एउटा चिज के प्रमाणित हुन्छ भने यो भ्रमण फिक्स छैन।
हजुर,
किनभने यो कसले स्वीकार्यो? परराष्ट्र मन्त्रालयले। प्रयास हुँदैछ भन्नुको मतलब फिक्स छैन। अर्को कुरा के हो भनेदेखि यो अगर फिक्स भएको भए भारतको अहिले हरेक मिडियामा आउने थियो। मैले यो सुनेदेखिको हरेक च्यानललाई म एक एक घन्टामा तिनीहरूको हेडलाइन्सहरू चाहिँ म हेर्छु, हाइलाइट्सहरू हेर्छु, कहीँ पनि म भेट्दिनँ। त्यसको मतलब यो कन्फर्म टुर होइन। त किन गर्यो त सरकारले यो,
हो, म पनि त्यसैमा आउनु लागेको थिएँ।
हो कि होइन?
हजुर हजुर, हो।
मिलियन डलर क्वेसन त यो छ नि, किन गर्यो, किन गर्यो भन्नुहुन्छ भने अहिले सबैभन्दा प्रहारमा कोही छ भने ओलीजी हुनुहुन्छ, त्यसपछि शेरबहादुरजी हुनुहुन्छ।
यस्तो यस्तो खेलाची काम किन गर्यो प्रधानमन्त्रीको भ्रमण जस्तो कुरालाई लिएर?
शेरबहादुरको श्रीमती नै परराष्ट्र मन्त्री हुनुहुन्छ नि।
हजुर
उहाँले जे भन्नुहुन्छ, जे निर्णय गर्नुहुन्छ, उहाँकै कलम चल्छ, परराष्ट्रले त त्यही भन्छ।
हजुर हजुर हजुर,
तर एउटा चिज त लुकाउन सकेन, डेट जस्तो 31 भदौ भनेर यहाँ छ्यापछ्याप्ती छ हिजोदेखि, अहिलेका पेपरमा पनि 31 भदौ नै छ है।
ओके, हो, छ आजको मर्निङ पोस्टहरू सबैमा
त्यसलाई त परराष्ट्रले त काट्यो नि त। अझै प्रयास हुँदैछ भन्नुको मतलब यो फिक्स छैन भनेर। अब यो चाहिँ षड्यन्त्र के भयो भने शेरबहादुर र ओली मिलेर यो फेरि कस्तो टाइमिङ छ हेर्नुहोस् न, 57 दिन पछिको भ्रमणलाई हिजो चाहिँ किन भन्नु पर्यो?
हो, क्वेसन्स यहीँ नै रहेछ सर।
हिजो किन हो कि होइन?
हो,
किनभने विद्याजीसँगको भेट हिजै थियो। यो बिहान यो खबर बाहिर आएको छ, बिहान आएको छ। किनभने यस विषयमा 9 बजे त मौकामा इन्टरभ्यू लिन मान्छे आइसकेका थियो, रोहित भण्डारीजी आउनुभएको थियो आजको प्रेसमा।
हजुर
मैले उहाँलाई आउटराइट भनेको थिएँ, यो म चाहिँ पत्याउँदिनँ, तपाईँहरू के आधारले भन्दै हुनुहुन्छ, यो आफै खुल्दै जान्छ भनेर। त्यो एमालेहरूमा भारतले मलाई रेकग्नाइज गर्यो भनेर त्यो सन्देश प्रवाह गरेको पहिलो कुरा त्यो। अब शेरबहादुर र आर्जुको चाहिँ इन्ट्रेस्ट के त, दुइटैको इन्ट्रेस्ट मिलेको छ। यो चाहिँ भारत, किनभने कङ्ग्रेस जहिले पनि प्रो इन्डियन हो पार्टी, साउथतिर झुकाउ, किनभने डेमोक्रेसी छ। नर्थतिर ऊ टाँसिनै सक्दैन, किनभने त्यहाँ कम्युनिजम छ।
हजुर,
बीपी र ओरिजिनली त एन्टी कम्युनिस्ट पार्टी हो नि यो त, अघि।
हो
त्यसकारण पनि शेखर र शेखरका ग्रुपलाई निरुत्साहित गर्नको लागि यो षड्यन्त्र रचिएको हो भन्ने कुरा मेरो दिमागमा पहिलो बिहान 9 बजे मकामा इन्टरभ्यू लिन आउँदाखेरि रोहितजीलाई मैले यही भनेको थिएँ। आज तपाईँले यसको पुष्टि गरिदिनु भयो, हेर्नुहोस् अघि। तेस्रो यसको चाहिँ के चाहिँ छ भन्नुहुन्छ भने कङ्ग्रेसको शेखरलाई प्रेसरमा हाल्न, विद्याजीलाई र एमालेलाई इन्ट्याक्ट राख्न र कङ्ग्रेसलाई फुट्न पनि नभनौँ, विचारको चाहिँ ध्रुवीकरण हुन रोक्नको लागि यो षड्यन्त्र हिजै मात्रै गरेको। किनभने मोमेन्टम गेन गर्दै थियो, विद्याजीसँग कुरा भइसकेको थियो, विद्याजीलाई यता ल्याइसकेपछि अब शेखरपट्टि नजाओ भनेर कङ्ग्रेसका एमपीहरूलाई भनेको हो।
हजुर,
किनभने नेतृत्व परिवर्तन अहिले कङ्ग्रेसमा कहीँ हुन सक्छ भने त्यो संसदीय दलमा मात्रै हो, अर्को ठाउँमा त हुन सक्दैन। तपाईँ सभापति त बन्न सक्नुहुन्न।
सक्दैन, हजुर, हो,
त्यो ठाउँलाई उनीहरूले ब्लक गर्न खोजेको हो। तर आज यो चिज चाहिँ के खुल्यो भनेदेखि यो शेरबहादुर, आर्जु र ओलीजीको षड्यन्त्र हो। यो देशै षड्यन्त्रले चलेको छ, यो व्यवस्थै षड्यन्त्रले चलेको व्यवस्थामा म सबै प्रजातन्त्र प्रेमी, राष्ट्र प्रेमीहरूलाई यी तीनजनाको षड्यन्त्रमा नपस्नुहोस् र यिनीहरूले भनेका कुरा नपत्याउनुहोस्। यो पत्याउन थाल्नुभयो भनेदेखि हामी 74-84 सालसम्म यस्तै भद्रगोलमा पस्छौँ र 84 सालको अन्तमा हामी 45 खरब ऋणमा पर्छौँ। अहिले 30 खरब त पुगिसक्यो, यो आर्थिक वर्षमा 5-6 खरब बढ्छ, अघि अर्को आर्थिक वर्षमा अर्को 5-6 खरब बढ्छ।
पुगिसक्यो, हजुर,
3 वर्षको दरमियानमा, अझै 3 वर्षको हाराहारीको दरमियानमा तपाईँलाई 15-16 खरब थपिन्छ, त्यो 45-46 खरब हुन्छ। त्यसको सर्भिसिङ भनेको मतलब ब्याज साउन्ड जे जे तिर्नुपर्ने हुन्छ त्यो तपाईँको 6 खरब हुन्छ वर्षको, जुन चिज हाम्रो रेभेन्यूको 50% भन्दा बेसी हुन्छ, 60% भन्दा बेसी हुन्छ।
हजुर,
हामीसँग तलब खुवाउने पैसा हुँदैन, हामीसँग सुरक्षाकर्मीहरूको लुगा दिने, युनिफर्म दिने हामीसँग पैसा हुँदैन, उनीहरूलाई रासन दिने पैसा हुँदैन। अहिले यो देशमा कसैले सेवा पुऱ्याएको छ भने त्यो हो सुरक्षा फौजले। कहीँ अशान्ति भयो भने तिनीहरू नै जानुपर्छ, कहीँ प्राकृतिक विप्लव भयो भने तिनै जानुपर्छ, तिनीहरू नै जानुपर्छ, यी ब्युरोक्रेट्सहरू जाने होइन। त अहिलेको कुनै पनि हाम्रो विपद पर्दाखेरि अहिले हामीले बचाएर राख्नुपर्ने भनेको हाम्रो राष्ट्रिय सेना हो, नेपाली सेना हो, हाम्रो सशस्त्र बल हो, हाम्रा जनपद प्रहरी हुन्। यो तिनवटा बललाई हामीले खाइ नखाइ पनि हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ। यिनीहरूलाई एक्टिभ बनाउनको लागि चाहिने जे साधन स्रोत त्यसमा चाहिँ कटौती गर्नु हुँदैन। अबको 84 पुग्दाखेरि त्यो गर्न सक्ने हकीकत हुँदैन। हामी पाकिस्तानभन्दा गए गुज्रेको हुन्छ, पाकिस्तानभन्दा गए गुज्रेको हुन्छ। त्यसकारण यो जुन षड्यन्त्रले भुलभुलैयाले यिनीहरू आफू आफ्नो ज्यान बचाउन, किनभने यो परिवर्तन हुने बित्तिकै भ्रष्टाचारीलाई नसमातिकन, लुटेरालाई नसमातिकन जनताको पैसा त फर्किँदैन नि त, सरकारसँग त्यो पैसा तिर्ने औकात त छैन नि त है। तिनै लुटेराहरूको भएको सम्पत्ति, बाहिर भएका चाहिँ उनीहरूले राखेका चाहिँ सम्पत्ति, हामीहरूले भारत र चाइना दुईटासँगको राम्रो सम्बन्ध राखेर उनीहरूको सहयोगले हामीले वापस ल्याउनु छ। त्यो स्टेजलाई यिनीहरूले छेक्नको लागि यो षड्यन्त्र गरेको हो। यो चाहिँ मेरो विचारमा आज तपाईँ र मैले छ्याङ्ग पारिदिएको छ भनेर बुझ्नुपर्छ। क्याबिनेटमा जुन उहाँले भन्नुभयो, तपाईँले अहिले अघि पनि कुरा गर्नुभयो, यो क्याबिनेटमा उठाउनु पर्ने कुरा थियो त?
हजुर
राष्ट्रिय समस्याको पो कुरा उठाउनु पर्छ। क्याबिनेटमा हेर्नुहोस् न, विद्याजीको कुरा उठ्यो, तपाईँकै भनाइअनुसार शेखरजीको कुरा उठ्यो, यो भिजिटको कुरा उठ्यो,
हजुर, हो हो, भिजिटको उठेन।
अनि ती नै भिजिट चाहिँ हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट छ। यही भिजिटको सिलसिलामा हेरौँ न, भोलि पर्सिदेखि मोदीको युकेको भ्रमण छ, युकेको भ्रमणपछि मालदिप्सको भ्रमण छ। युकेको भ्रमण भनेको मतलब त्यो एउटा इयुको भ्रमण सरह हो त्यो। अहिले फ्रान्स, जर्मनीहरू चाहिँ अहिले जुन टेरिफ लगाएको छ, रसियन ओइल जसले जसले किनिराखेको छ तिनीहरूलाई लगाएको टेरिफको जवाब भारतले दिइसक्यो नि, दोहोरो तिमीहरू गर्छौ नीति गर्छौ भनेर।
हजुर
अब यो जुन हैकम छ के अरे ट्रम्पको र डलरको जुन कब्जा छ त्यसबाट दुनियाँ मुक्त हुँदैछ। त्यसैको लागि अहिले मोदी युके जाँदैछन्। अनि हाम्रो आफ्नो छिमेकी, भारतको छिमेकी मालदिप्स, जहाँ कट्टरपन्थी मुस्लिम्सहरूको चाहिँ बाहुल्य सरकार छ त्यहाँ, यो सबै अहिले आउने क्वाड्सको मिटिङको तयारी हो।
हजुर
यो पर्सि अगस्त 1 तारिक हुने मिटिङको लागि यो एउटा तयारी हो। यो अहिले अगस्त 31देखि लिएर 2 सेप्टेम्बर छ। यो 31 भदौ भनेको 16 सेप्टेम्बर हुन्छ।
हजुर
त्यस बिचमा क्वाड्स भइसकेको हुन्छ, रिकको चाहिँ निर्णय भइसकेको हुन्छ, ग्लोबल साउथ र ब्रिक्सको निर्णय भइसकेको हुन्छ। त्यसपछि नेपालमा ओलीको आवश्यकता छ कि ओली चाहिँ बोझ हो, त्यहाँ निर्णय हुन्छ। त्यसैले यो त्यहाँको निर्णय जे हुन्छ, मोदी त्यति बेकुफ छैन। किन बेकुफ छैन भने जुन फाइनल कुरा हुन्छ र वर्ल्ड अर्डर जता जान्छ त्यतै नै नेपाललाई नलगेदेखि, चाइना र भारतले नलगेदेखि या ब्रिक्सले नलगेदेखि यहाँ जहिले पनि यो चाहिँ आतङ्कवादीहरूको कब्जामा जान्छ। आज हेर्नुहोस् न, आतङ्कवादीहरूले नेपालभित्र प्रवेश मात्रै होइन, यो व्यवस्था र यो सरकार, यो गठबन्धनलाई पूर्ण रूपले प्रभावमा लिइसकेको छ। त्यस्तो अवस्थामा भारतले ओलीसँग त्यो क्यापेसिटी छ कि नेपाललाई अहिले भारतबाट आउने बित्तिकै चाहिँ उहाँ झिलिल्ल बलेर आएर चाहिँ सबै नेपालीहरू चाहिँ ल तपाईँले चाहिँ हाम्रो उद्धार गरिदिनु भयो, अवतार जन्मियो भनेर आउने त्यो खुबी छ। अनि त्यो के अरे फ्यालिएको डेट एक्सपायर भएको चिज चाहिँ मोदीले लिन्छ होला त? यो त बेकुफले सोध्ने मात्रै हो, आम जनता यो भ्रममा नपर्नु।
श्याम दाइ, यो प्राइम मिनिस्टरको भिजिटमा मलाई एउटा खोल्दुली, यो मोदी त बडा माहिर खेलाडी छ। जस्तो भनौँ न, बिमस्टेकको थाइल्यान्डमा कन्फरेन्स हुँदाखेरि हाम्रो ओलीजीलाई पनि भेट भएको थियो। म श्याम दाईसँग त्यति बेला यो अन्तर्संवादमा जोडिएको थिएन। श्याम दाईले त्यति बेला विश्लेषण गर्नुभएको कुरा मलाई एउटा सम्झना छ। ओलीजीलाई भेट हुँदाखेरि, ब्याङ्ककमा भेट हुँदाखेरि मोदीजीले जुन सल लगाएको थियो, थाहा छ त्यसमा के थियो भन्ने कुरा त्यो श्याम दाईले भन्नुभयो, मैले त्यो स्मरण गराएँ। त्यो बेला पनि इन्टरनेसनल प्रेसमा पनि, इन्डियन प्रेसमा पनि मोदी सिक्स, मोदी ग्रिल ओली भन्ने चाहिँ हेडलाइनहरू मैले पढेको थिएँ। र त्यस्तै मोदी यति माहिर छ, त्यो मालदिप्सको राष्ट्रपति मुइजुलाई पनि निकै एगेन्स्टमा गएको थियो नि त, उता इन्डियाको एगेन्स्टमा गएको थियो, उसलाई पनि ग्रिल गरेको थियो। त्यो मात्र होइन, त्यहाँ ब्याङ्ककमा यो बङ्गलादेशको सरकार प्रमुख युनुसलाई पनि ग्रिल गरेको थियो। अब मानिलिउँ भोलि प्रधानमन्त्रीजीको भ्रमणको मिति तय भयो अरे भनेपछि यही ग्रिल गर्ने सिलसिलामा हुने हो कि मोदी त माहिर छ, यसमा हजुरको के बुझाइ छ?
हेर्नुहोस्, त्यहाँ तुम शरणम गर्नु बाहेक ओलीजीसँग अर्को कुनै कुरा छैन।
एउटा हाइपोथेटिक वेमा सोधेको
हाइपोथेटिकल म त्यही भन्दैछु नि त अघि, त्यो पहिले नै ग्रिल भइसक्छ।
हजुर
यहाँबाट त त्यहाँ गइसकेपछि उही पहिले राणाहरूकोमा जदौ गरेर यसरी गर्थे नि त, हो कि होइन?
हजुर हो हो
त्यो गर्नु बाहेक अर्को छैन। किन भन्नुहुन्छ भने नेपालमा कोही के अरे मन नपरेको, जो माथि घृणा छ कोही माथि छ भने यी तिनवटा पात्र हुन्, यसमा कुनै शङ्का छैन। त्यो गनाएको चिजलाई आफूसँग बसाएपछि त्यसको गन्ध आफूलाई पनि सर्छ। मोदीलाई यो राम्ररी थाहा छ, त्यो बसाउँदै बसाउँदैन। आज जुन देश 7.5 अरब
हजुर
जनसङ्ख्या भएको, करिब करिब 8 अरब पुग्दैछ होला, त्यो जनसङ्ख्या अहिले खतरामा भएको बेलामा
हजुर
यो खतरा हुने ठाउँ एउटा यो पनि हो, ज्वालामुखी हो नि नेपाल त। किनभने बिचौलियाको सरकार छ, बिचौलियाको कब्जा छ, आतङ्कवादले यो ट्रान्जिट पोइन्ट बनाइसक्यो। यो त ज्वालामुखी हो नि त। त्यस्तो ज्वालामुखीलाई बन्द गर्नु नै श्रेय हुन्छ या त्यसलाई नष्ट गर्छ है। त्यस कारणले उसलाई ग्रिल गर्नुपर्ने। त्यतिखेरै मैले के भनेको थियो तपाईँलाई याद होला, मैले के भनेको थियो भने यस्तो यस्तो हराएको छ, त्यसपछि उहाँले नगरेपछि चाहिँ अनि मोदी रिसाएको हो, यो मान्छेलाई ट्रस्ट गर्नु हुँदैन।
हजुर
उसले मोदीलाई भेट्नुको अर्थ एउटै हो ओलीजीलाई, अरू के ओली र हाम्रो आर्जुलाई त्यहाँ फोटो खिचाएर यहाँका पेपरमा छ्याप छ्याप्ती हाल्ने हो। छ्याप छ्याप्ती हालेपछि यहाँको जनतालाई के छ भने तिमीहरू जेसुकै गर, मलाई भारतको चाहिँ धाप छ, तिमीहरूले कराएर पनि के हुँदैन, जाओ भारत गएर चाहिँ भिख माग, भाँडा माझ, के अरे चौकीदारी गर, ल्याएर यहाँ हामीलाई पाल, या मिडल इस्ट जाऊ, तिमीहरूको यही चाहिँ भविष्य हो भनेर त्यो गर्नु बाहेक यो 75 लाखको बचतकर्ताको पैसा उठाउन त्यहाँ त्यो डिस्कसन हुँदैन। अघि यहाँ नदीनाला दिन बाँकी के छ र? बाँकी के छ? उसलाई नदीनाला चाहिएकै छैन, पानी आफै बगेर गएको छ। कौन पुछे खेसरीका दाल भन्छन् नि त, अघि यस्तालाई कसले पुछ्छ? यहाँको जनताले पुछ्न छोडिसक्यो। ईश्वर पोखरेलले हाकाहाकी भनिदिन थालिसके। यहीँ बसेका उनैका चाहिँ ब्लाइन्ड फलोवर जो चाहिँ के अरे उसँग प्रचण्ड र माधव नेपालसँग नगएर त्यहाँ बसेकाहरूले आवाज उठाउन थालिसके। र यसपालिको जुन विद्या देवीको जुन ऊ छ, गुट छ, त्यसले ओली गुटलाई डोमिनेट गरेको छ। यो चाहिँ आम जनताले बुझ्नु। आज ओलीजी उहाँले भारत जानुभन्दा नजानु, प्रयासै नगर्नु, त्यो राष्ट्रको हितमा हुन्छ। कमजोर नेतृत्वसँग कसैले पनि डिल गर्दैन। त्यसपछिको उहाँले जुन तपाईँले, मैले त सुनेको पनि थिएन, क्याबिनेटको कुरा गर्नुभयो, त्यो आफ्नो ढाकछोप गर्नको लागि हो, त्योभन्दा अर्को चिज होइन।
श्याम दाइ, अब हामी अलिकति यो प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा परिचर्चापछि एउटा यो डाक्टर शेखर कोइरालाको अभियान चाहिँ दिन प्रतिदिन तीव्र गतिमा अगाडि बढिरहेछ। यस क्रममा उहाँले चाहिँ भेटघाट गर्ने, कहिले पार्टी प्यालेसमा त कहिले होटलहरूमा भेटघाट गर्ने गरेको छ। हिजो पनि दुई तीनवटा सेसन भएको रहेछ डाक्टर शेखर कोइरालाको। त्यसमध्येमा चाहिँ एउटा हृदयराम थानीजी पनि सहभागी हुनुभएको। उहाँले चाहिँ के भन्नुभयो भने आउटकम, मिटिङको आउटकम के हो त भनेर भनेपछि खासै सरकारको विकल्प खोज्ने को कुरा भएको छैन, खालि एमालेसित जुन पहिलाको सम्झौता भएको थियो गभर्मेन्ट बन्नुभन्दा अगाडिको, त्यहीलाई नै कार्यान्वयन गर्ने विषयमा जिज्ञासा राख्नु भएको थियो डाक्टर साहबले। हाम्रो त्यो भए हामीले चाहिँ जवाफ दिएँ, त्यसमा हाम्रो आन्सर दिएँ, ठोस काम हुनु पर्यो भन्ने कुरा उहाँले यसरी उद्धृत गर्नुभएको छ। तर अर्को सांसद डाक्टर सुनिल शर्माले चाहिँ डाक्टर शेखर कोइरालाको पक्षमा 60% सांसदहरूको साथ सहयोग छ भन्ने दाबी गर्नुभएको छ। र त्यस्तै शेखर कोइराला निकटस्थ चाहिँ गुरु घिमिरेजी नेताजी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने प्रष्ट रूपमा सम्झौताको, एमाले र कङ्ग्रेसको सम्झौता त छँदैछ, प्रष्ट रूपमा यो सरकारको विकल्प खोज्ने विषयमा चाहिँ हाम्रो छलफल अगाडि बढ्या हो भन्ने गुरु घिमिरेजीले त्यो भन्नुभएको छ। र अर्को चाहिँ राजेन्द्र बजगाई सांसदजी हुनुहुन्छ। उहाँ सांसदजीले के भन्नुभयो भने नेपाली कङ्ग्रेस फुटाएर डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्न भन्ने कुरा छ। यो सबै कुराहरू बाहिर आइरहेछ। अब हामीले यसलाई कसरी बुझ्ने श्यामदाइ?
हेर्नुहोस्, बजगाईँजीलाई हाम्रो हिजोको जुन चर्चा थियो होइन, हामीले जुन संवाद गऱ्यौँ, सायद बजगाईँजीले सुन्नु पनि भयो होला, शेखरले कङ्ग्रेस फुटाउँदैन, त्यो क्लियर कट छ।
हजुर, ओके।
कसैले फुटाउँछ भनेदेखि त्यो शेरबहादुर र आर्जु मात्रै हो। उनीहरू अल्पमतमा परेर उनीहरूले यस्ता किसिमको कुनै एक्सन लिएर पार्टी फुटाउनेतिर जान्छन्। तर आर्जुजीलाई र शेरबहादुरजी र शेरबहादुरजीका फलोवरहरूलाई मेरो सल्लाह के छ भनेदेखि एकपल्ट त फुटाएर गएकै हो नि त, चुनाव लडेकै हो नि त। त्यस बेला गणेश मानजी र किशनजीको पनि समर्थन थियो। हाम्रो अहिलेको रामचन्द्रजी त्यही पार्टीमा त हुनुहुन्थ्यो त, अहिलेको राष्ट्रपति, फेरि त आउनै पर्दो रहेछ नि। त्यस कारणले मृत्युशैयामा बसेको मान्छेलाई कसरी उहाँको अन्त चाहिँ सजिलो होस् भनेर कामना गर्नुपर्छ। बेसी खर्च मात्रै होइन कि बेसी तपाईँले आर्टिफिसियली त्यसलाई बचाउनपट्टि लाग्नुभयो भने त्यो पेसेन्टले बोल्न नसक्ला, तर त्यसले दुःख चाहिँ महसुस गरिराखेको हुन्छ। त्यो पेसेन्ट पनि, त्यो बिरामी पनि बरु मुक्ति खोज्छ, त्यो शारीरिक पीडाभन्दा, मानसिक पीडाभन्दा बरु मुक्ति खोज्छ मान्छेले। आज शेरबहादुरजी अब फेरि कङ्ग्रेसको नेतृत्वमा हुन सक्नुहुन्न, त्यो उहाँहरूकै विधानले दिन्छ। उहाँ त त्यो पेसेन्ट हो जसलाई के अरे इजिली होइन के अरे कम्फर्टेबली उसले रिलिफ पाओस्, मुक्ति पाओस्। त्यतापट्टि शेरबहादुरजीका जति पनि समर्थकहरू छन्, अगर उनीहरू कङ्ग्रेसिया भयो हो, डेमोक्रेट हो भने उहाँहरूलाई शेरबहादुरजीलाई आरामसँग रिटायर हुनपट्टि प्रेरित गर्नुहोस्। जहाँसम्म तपाईँको गुरुको कुरा छ, होइन, गुरु घिमिरेको कुरामा म अलिकता त्यसलाई सच्याउन चाहन्छु।
हजुर, गुरु घिमिरे। हजुर।
उहाँले भन्नुपर्थ्यो के भने हामीले आफ्नो पार्टीको नेतृत्व चेन्ज गर्न खोजेको हो, किनभने कङ्ग्रेस र डेमोक्रेसी अबको नेतृत्व फेरिएन भने त्यसमा चाहिँ बाधक चाहिँ कङ्ग्रेस पार्टी नै हुन्छ। त्यो अवगाल लिन कुनै पनि कङ्ग्रेस कार्यकर्ताहरू तयार छैनन्। त्यसकारण सरकार होइन, आफ्नो नेतृत्व नफेरिकन सरकार परिवर्तन हुँदैन। मेन चिज त्यो भन्नुपर्थ्यो। सायद उहाँले भन्न खोजेको पनि त्यही नै हो होला भन्छु म। मसँग चिनजान पनि छैन, तर हामी धरान विराटनगरकै हौँ। मभन्दा धेरै कान्छा पनि हुनुहुन्छ उहाँ, होइन।
हजुर हजुर।
म त कसै कहाँ जाँदा पनि जान्न, तपाईँलाई थाहा छ। अघि कोही आयो भने म कुरा गरिदिइहाल्छु। त्यस कारणले एउटा कुरा त्यो हो। जहाँसम्म सुनिलको कुरा छ, अघि सुनिलसँग एक दुईपल्ट मैले भेटेको छु, कुरा गरेको छु अघि, र उनी एउटा व्यापारी पनि हुन्, बोली पनि ओरेटर पनि राम्रै छन् है। र उनको भनाइमा केही न केही तथ्य चाहिँ छ,
दम छ,
दम छ। किन दम छ भनेदेखि कङ्ग्रेसको अस्तित्व नै के अरे नेतृत्व परिवर्तनमा छ, त्यो पनि संसदीय दलको। त्यो नगरिकन कङ्ग्रेस तबाह हुन्छ। बाँकी 2-2.5 वर्ष कति टाइम बाँकी छ, त्यो टाइममा शेरबहादुरजीले शासन पाउनुहुन्न, त्यो कुर्सी पाउनुहुन्न। किनभने उहाँलाई जुन डर यो गठबन्धन कायम हुँदा रातको 12 बजे जुन एग्रिमेन्ट गर्नुभयो, त्यही फ्ल्यासब्याक मात्रै गरिदियो भनेर भने ल तपाईँ नै खानुहोस् है भनेर, जसरी तपाईँलाई याद छ कि छैन, प्रचण्ड र यो नेकपा भन्दाखेरि प्रचण्ड र ओलीजीको प्राइम मिनिस्टर पनि आधी आधी र पार्टीको अध्यक्ष पनि आधी आधी भनेको थियो। त्यो उहाँले प्राइम मिनिस्टरसिप पुरै खानुहोस् भनेर उहाँले त डिक्लेयरै गर्नुभएको थियो नि। यस्तो चिजमा ओली माहिर हुनुहुन्छ। शेरबहादुरजीले कङ्ग्रेसका अरू शेरबहादुरका समर्थकले पनि के बुझ्नु भने ओलीजीले के अरे शेरबहादुरजीले नै ओलीजीलाई बाँकी अवधि तपाईँ नै खानुहोस् भनेर उहाँलाई भन्नुहुन्छ। त्यो चाहिँ नेपाली कङ्ग्रेसको लागि आत्मघाती हुन्छ। जो जो शेरबहादुरजीका समर्थक छन् उहाँहरूलाई मेरो सल्लाह के हो भने कङ्ग्रेसलाई बचाउनु छ, देशको डेमोक्रेसी बचाउनु छ भने अब ढिलो नगरिकन संसदीय दलको नेतृत्व फेर्नपट्टि लाग्नुहोस्। भू राजनीतिले पनि त्यही मागेको छ। अब अहिले केही दिनको लागि विद्याजी बोल्नुहुन्न, अबको त्यो जुन अविश्वासको प्रस्ताव आउँछ त्यसमा तपाईँहरूले पार्टी फुटाउनु पर्दैन, ती आफ्नो स्ट्रेङ्थ देखाउनुहोस् न।
सधैँ वास्तवमा भन्ने हो भने ओलीजीलाई यो डाक्टर शेखर कोइरालाको अभियानले चाहिँ अलिकति गाजेको चाहिँ रहेछ। किनभने हिजोको मिडिया रिपोर्टका अनुसार हिजोको क्याबिनेट बैठकमा उहाँले एक त विद्या भण्डारीजीको कुरा उठाउनुभयो, दोस्रो डाक्टर शेखर कोइरालाको उठाउनुभयो। उहाँले के भन्नुभयो भने डाक्टर शेखर कोइरालाले यो सरकारको विकल्प खोज्नको लागि निकै चलखेल गरे, शब्दै चलखेल गरे, तर उहाँ सफल हुनु भएन। गणितीय हिसाबमा चाहिँ उहाँले सांसदहरूको गणितीय हिसाबलाई चाहिँ उहाँले क्यालकुलेसन गर्नुभएको रहेछ, त्यो सफल हुँदैन, तपाईँहरू टुक्क हुनुहोस्, यो सरकार केही हुँदैन भनेर आफ्ना मन्त्रीलाई प्रधानमन्त्रीले क्याबिनेटमा ब्रिफ गर्यो। भनेपछि त गाजेको त रहेछ त।
त्यो एउटा कुरा ओलीजीले के बुझ्नु भएको छ भने सबैलाई शङ्का भइसक्यो ओलीजीको नेतृत्व अब कायम रहँदैन भन्नेमा उहाँकै मन्त्रीहरूलाई पनि त्यो चिजको शङ्का भइसक्यो। त्यसमाथि मन्त्रीहरूको जुन भ्रष्टाचारका काण्डहरू बाहिर निक्लिराखेका छन् त्यसैले पनि उहाँ धेरै कमजोर हुनुहुन्छ। उहाँले तिमीहरू मलाई साथ नछोडा, तिमीहरू नभए फस्छौ भनेर एक प्रकारको घुमाउरो पाराले शेखरलाई अगाडि देखाएर भोलि तिमीहरू फेला परौला, राष्ट्रिय सरकार बन्दाखेरि भोलि गएर त्यसले निर्मम तरिकाले शासन चलाउँछ भनेको मतलब कानुन लागू गर्छ। निर्मम भनेको जनतालाई दुःख दिन भनेको होइन, भ्रष्टाचारीहरूलाई सजाय गर्न र यो 75 लाख बचतकर्ताको पैसा ल्याउनको लागि त निर्मम हुनैपर्छ नि। दुध किसानको पैसा दिन निर्मम हुनैपर्छ नि त।
हो त।
मिटर ब्याजीबाट उन्मुक्ति गर्नको लागि त यिनै पार्टीका नेता, यिनै पार्टीहरूलाई दण्ड नगरिकन मिटर ब्याजी बन्दै हुँदैन नि त। यो चिजको चाहिँ उहाँले तर्साएको हो ती क्याबिनेटका मान्छेलाई। कमसेकम 25 जनामा एक दुईजना गए होलान्, 20-21 जनाको भोट त उहाँले सुरक्षित गर्न खोजेको हो। पर्सिको त्यो जुन विश्वासको मत हो त्यो, त्यसमा शेखरपट्टिका पनि ग्रुपका पनि इतर पक्षका पनि 5-6 जना मन्त्री छन्, त्यहाँ 4-5 जना मन्त्री छन्, तिनीहरूलाई पनि आफूतिर तानेर शेखरपट्टि नजाओ भन्न खोजेको हो। तर यो देश त्यो देश हो जहाँ खिलराज चाहिँ प्राइम मिनिस्टर हुन्छ। यो देश त्यो देश हो जहाँ सर्वोच्चले चाहिँ तपाईँको परमादेशको आधारले प्रधानमन्त्री नियुक्त गर्छ। त्यस कारणले ओलीजी मात्रै सिङ्गल खेलाडी होइन, यो सबैले बुझ्नु। ओलीजी एउटा सिङ्गल टार्गेट चाहिँ हो, त्यो नढलिकन तपाईँले त्यहाँ अगाडि जान सक्नुहुन्न, देश अगाडि बढ्दैन। त्यो चिज चाहिँ सबैले बुझ्नु। र तपाईँहरू आश्चर्य नमान्नुहोला, 60% भनेको मेरो विचारमा 88 जना छन्, एकजना त सस्पेन्ड छन् अघि, तपाईँको 8 सके 48 भयो होइन, 48 र 5 53को कुरा आयो।
48।
यिनीहरूसँग अरू तपाईँको 18 थपियो भनेदेखि 53 पुग्छ। सायद 53 जनाले फ्लोर क्रस गरिदिन्छन्। अब के अरे शेरबहादुरजी भन्दा ओलीजीको षड्यन्त्रबाट कङ्ग्रेसलाई बचाउनु छ, त्यस बेला चाहिँ उनीहरूको विवेकले काम गर्छ होला, विवेकले काम गर्छ होला। भारतमा कहिलेकाहीँ अपनी आत्मा का सुनो भन्छ नि, हो कि होइन?
हो,
यहाँ पनि भन्छ नि, अन्तकरणको आवाज सुन्नु भन्छन्, के अरे पार्टीको स्वार्थभन्दा माथि उठ्नु भनेर भन्छन्, राष्ट्रिय स्वार्थ हेर्नु भन्छन्, राष्ट्रिय हित भनेर भन्छन्, विवेक प्रयोग गर्नु भन्छन्।
अन्तःकरणको आवाज, विवेक प्रयोग गर्नुहोस्।
सायद यो जुन भोटिङ हुन्छ विश्वासको मतमा कङ्ग्रेसले विप जारी गर्दैन होला, त्यसमा चाहिँ प्रेसर पर्छ।
ओके श्यामदाई, अब यो राजनीतिक प्रसङ्गलाई यिनै छोडेर भारतको लोकसभाको यो मनसुन सेसन आउँदैछ र यो मनसुन सेसन चाहिँ निकै रोचक, छिमेकीको लागि पनि रोचक, हामीलाई पनि रोचक हुनेछ, किनभने अपरेसन सिन्दुरको पछाडि सेसन बस्दैछ। अब त्यहाँ अपरेसन सिन्दुरका धेरै रिमेनिङ क्वेसन्सहरू, धेरै रिमेनिङ सब्जेक्टहरू छ। ट्रम्पदेखि लिएर एयरप्लेनहरू खसालेको कुरादेखि लिएर पाकिस्तानकोसँगको नेपालसँगको रिलेसन थुप्रै कुराहरू छ। यो कुन रूपमा यो लोकसभाको यो हजुरको मनसुन सेसन जाला भन्ने?
यो मनसुन सेसन बडा क्रुसियल छ मोदी र मोदी सरकारलाई, किनभने त्यसपछि तपाईँको क्वाड्सको मिटिङ छ, त्यसपछि रिकको मिटिङ छ।
हजुर,
क्वाड्सको मिटिङभन्दा पहिले र रिकको मिटिङभन्दा पहिले यो सिजफायर कसरी भयो, जस्तो ट्रम्पले त कतिपल्ट भनिसक्यो, अहिले पनि भन्न छोडेको छैन।
त्यसको स्पष्टीकरण यो सरकारले दिन्छ। त्यहाँ ट्रम्पलाई नङ्ग्याउँछ। ट्रम्पलाई जति नङ्ग्याउन सक्यो भारतले, अहिले नेटोलाई नङ्ग्याइदियो, युरोपलाई नङ्ग्याइदियो, अघि अमेरिकालाई त हामी आफ्नो सामान पठाउँदै पठाउँदै जे जे ख्यास ख्यास भनेर हामीलाई तेरो स्विफ्ट पनि चाहिँदैन भनिदिइसक्यो। आज अमेरिका फेरि चाहिँ भारतीय सामान र भारतीय म्यान पावर, अहिले तपाईँ हेर्नुहोस् न, करिब आधी दर्जन त भारतीय मूलका अमेरिकनहरू उसको की पोस्टमा छ अमेरिकन सरकारको।
हजुर।
तिनीहरूलाई त एक एक चिज थाहा छ, ट्रम्पको चाहना के हो त्यो पनि थाहा छ। अघि अहिले त्यहाँको बिजनेस सेक्टरमा, त्यहाँको मेडिकल सेक्टरमा, त्यहाँको इन्जिनियरिङ सेक्टरमा, त्यति मात्रै होइन त्यहाँको नासामा, स्पेस टेक्नोलोजीमा भारतीयहरूको प्रभावशाली पकड छ।
हजुर।
तिनीहरूले पेन डाउन गरिदिए, तिनीहरूले आफ्नो बिजनेस बन्द गरिदिए भने के हुन्छ ट्रम्पको हाल? त्यस्तै यहाँ यो भोटिङमा 50% भन्दा बेसी, सुनिलले त 60% भनेका छन्, 50% भन्दा बेसीले चाहिँ अगेन्स्टमा गर्यो, यो गठबन्धनको अगेन्स्टमा भोट दियो, उसले बहुमत पाउला, तर अगेन्स्टमा भोट दियो भनेदेखि शेरबहादुरजीले संसदीय दलको नेतृत्व छोड्नुपर्छ।
हो।
यो अहिलेको सत्र किन चाहिँ क्रुसल छ हाम्रो नेपालीको लागि भने यसले वर्ल्ड अर्डरमा भारतभित्रको जुन मोदीको विरोध छ र ट्रम्पको जुन चाहिँ यो बौलठीपन छ त्यसलाई चाहिँ कन्ट्रोल हुन्छ र त्यसले जवाब दिन्छ। अहिले हेर्नुहोस् न, अघि पनि मैले भने पर्सि होइन बुधबारको दिन, आज सोमबार हो, पर्सि बुधबारको दिन युके जाँदैछ, त्यसपछिको यहाँ टुर हुँदैछ।
हजुर।
ती सबै डेभलपमेन्टले हेर्दाखेरि हामीहरूले चाहिँ आफ्नो समस्या हेरौँ, हामी मोदीले के गर्छपट्टि नलागौँ, हामीलाई यो व्यवस्था चाहिन्छ कि चाहिँदैन त्यो विचार गरौँ, हामीलाई शेरबहादुर चाहिन्छ कि चाहिँदैन त्यो हरेक प्रजातन्त्रवादीले बुझुन्, हरेक प्रजातन्त्रवादी। किनभने प्रजातान्त्रिक पार्टीको अर्गनाइजेसनको सबैभन्दा ठुलो अर्गनाइजेसनको टाउकोमा उहाँ नै बस्नु भएको छ। उहाँ बस्नु मात्रै भएको छ, उहाँ बिचौलियाहरूको कब्जामा हुनुहुन्छ। हाम्रो डेमोक्रेट्सहरूको कर्तव्य हो देशको लागि, यो देशप्रतिको कर्तव्य हो कि हामीले यहाँ प्रजातन्त्र राणासँग लडेर ल्याएको प्रजातन्त्र हो, पञ्चायती व्यवस्था ढालेर ल्याएको प्रजातन्त्र हो, 62 सालमा निरङ्कुश राजतन्त्रको चाहिँ विरुद्ध लडेर ल्याएको चाहिँ यो प्रजातन्त्र हो। यो प्रजातन्त्रको लागि हेर्दाखेरि यिनीहरू जेल गएका छन्, यी नेताहरू जेल गएका छन्, जनतालाई के असर परेको छ भनेर आम जनताले सोच्ला। तर यो प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रको लागि जति त्याग आम जनताले गरेको छ कुनै नेताले गरेको छैन, त्यो म भनिदिन्छु। आज यो दुःख सहेको छ त्यही एउटा प्रजातन्त्रको नाममा, आज यिनीहरूको लुट सहिएको छ त्यही प्रजातन्त्रको नाममा। यो मैले भन्नु पर्दैन, ओलीजी र ओलीजीका चम्चा, शेरबहादुर र शेरबहादुरको चम्चा के भन्छन् भने तिमीहरूले खान नपाए पनि बोल्न त पाएको छ भनेको छ नि त।
एउटा श्यामदाईलाई मैले बिचैमा रोकेँ, ओलीजीको प्रसङ्ग उठाउनु भयो, एउटा हाँसो उठ्दो कुरो ओलीजीले भनेको अघि बिर्सेँ मैले श्यामदाईलाई ब्रिफ गर्न, छलफल गरौँ भनेर। ओलीजीले एउटा यो उमेर, उहाँको पार्टीको विधानमा उमेर हदको राखेको छ नि, त्यसमा एउटा उटपट्याङ कुरा के गर्नुभएको छ भने श्यामदाई, यदि एमालेमा 70 वर्षको उमेरको हद राख्ने हो भने म जेल बसेको जति समय छ त्यो चाहिँ काट्नुपर्छ भनेर चाहिँ यस्तो उटपट्याङ कुरा गर्नुभएको छ।
हो, होइन
के हो यसको अर्थ?
होइन, हंस उडेपछि यस्तै कुरा हुन्छ, जसको हंस उडेको हुन्छ त्यसैको कुरा हुन्छ। एउटा चिज यी पार्टीका नेताहरूले हेक्का राखुन्, 3 करोड जनता भोकै पेट सहेर पनि प्रजातन्त्रको नाममा तिमीहरूलाई बेहोरी राखेको छ, तिमीहरूलाई खेपिराखेको छ। त्यसरी नहेप, यी 3 करोड उठ्यो भनेदेखि राज्य पक्ष बनाइदेला, तिमीहरूलाई शेख हसिना बनाइदेला, तिमीहरूलाई इदी अमिन बनाइदेला, मार्कोस बनाइदेला, तिमीहरूलाई सद्दाम हुसेन बनाइदेला। त्यो चाहिँ याद राख्नु। अहिलेसम्म यो 35 वर्ष जनताले पेट खाली राखेर तिमीहरूको अन्याय सहेर पनि प्रजातन्त्र बचाएको छ, तिमीहरूले बचाएको छैन। जनताले चाहिँ हिम्मत गरून्, जनता निराश नहुन्। यिनीहरूको बलले प्रजातन्त्र बाँचेको पनि होइन, आएको पनि होइन, बाँचाउने पनि होइन। यिनीहरूले, तपाईँहरूले नै बचाउने हो। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।